देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज मङ्सिर 8 गते गुरुबारको दिन, बृहस्पतिबारको दिन म अहिले त्यही 2:30 बजेतिर म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम अत्यन्त जहाँ बुढी गण्डकी र त्रिशुलीहरू मिलिरहेको छन् त्यहाँ उभिएर यो दृश्य तपाईहरूलाई पठाइरहेको छु। आखिर हाम्रा विज्ञानहरू, चाहे ती वैदिक विज्ञान हुन्, चाहे ती भौतिक, रासायनिक अथवा जैविक विज्ञानहरू हुन्, चाहे ती कुनै पनि विशेष ज्ञानहरू हुन्, ती ज्ञानहरूलाई विधि प्रविधिको आवश्यकता पर्ने गर्दछ। तिनै विधि र प्रविधिहरूमध्ये हामीले वैदिक विज्ञानलाई हाम्रा देवताहरूको स्तुति, इष्टहरूको आराधना, तिनैबाट जुन हामीले अनुभूति र अनुभवहरू गर्दै यो प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारको हामीले शिक्षाहरू प्राप्त गरिरहेका छौँ, प्राप्त गरिरहनेछौँ र हामीले पृथ्वी मातालाई सम्मान र संरक्षणको वातावरणका निमित्त यी आवाजहरू बुलन्द गरिरहेका छौँ र यी बुलन्द आवाजहरू बुलन्द बनि नै रहनेछ। हामीले प्रकृतिको एउटा त्यस कक्षाबाट उभिएर हामीले विश्व मानव जातिलाई देखिरहेका छौँ र विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी माताहरू र उनीहरूको प्रकृति जीवन शक्तिहरू जुन मानव सिर्जना शक्ति साथ हामीले हाम्रो जीवनहरूलाई बुझ्ने प्रयास पनि गरिरहेका छौँ। हामीले भौतिक शरीरलाई सुधार्नका निमित्त सन्तुलित खाद्यान्न आहारहरूको आवश्यकता पर्छ भने हामीले राष्ट्र र विश्व मानव जातिलाई सुख शान्ति र संरक्षण दिनका निमित्त हामीले अनुसन्धान गरे अनुसार जबसम्म हाम्रो मानव समाजका ती देवीहरू, आमाहरू शिक्षित हुने छैनन्, अनुशासित हुने छैनन् र सभ्य हामीहरूलाई प्राप्त हुने छैनन्, त्यति बेलासम्म विश्व मानव जातिले आदि गुरुको अभावको महसुस गर्नेछ। विश्व मानव जातिले जब आदि गुरु नै शिक्षित, अनुशासित र सभ्य पाएन भने जुन हाम्रो वैदिक साहित्यहरूमा मनुष्यहरूलाई जन्मले पशु मानिएको छ र त्यही पशुहरू जब शिक्षा, अनुशासन, संस्कार साथ उनीहरू भिन्न भिन्न योग्यताहरू साथ आफ्ना प्रकृति गुण धर्महरू साथ हामीले हाम्रो भारतवर्षको जुन वैदिक साहित्यको इतिहास छ त्यस इतिहासमा उभिएर बोल्नुपर्दा त्यहाँ जातीय विभेदताको समाज देखिने गर्दछ। हामीलाई मानव जातिले मानव जातिलाई जुन प्रकारको अपहेलनाको वातावरण गरिरहेको छ, त्यस वातावरणको पछाडि पनि हामीले हाम्रो वैदिक विज्ञानको अनुसन्धान पुगिरहेको छ। किनकि मानव समाजमा विभेदता त्यति राम्रो कुरो होइन। हाम्रो मानव समाजलाई जहाँसम्म हामीले ती देवी नारीहरूलाई अन्याय र शोषण भइरहेको छ भन्ने र हामी वैदिक सनातन धर्म संस्कृतिमाथि आइलागेका जुन लाञ्छनाहरू छन् ती लाञ्छनाहरू गलत हुन् र जुन प्रकारका हाम्रो समाजमा शूद्रलाई पानी बाराबारको जुन वातावरणहरू सरकार जति प्रयास गरोस्, जतिसुकै आर्थिक खर्चहरू गरोस्, तर पनि हाम्रो जुन मानसिकता छ, त्यो मानसिकतामा हामीले अनुभव गरिरहेका छौँ कि उनीहरू आफू स्वयं दरिद्र र शूद्रहरू पनि आपसमा विभेद गरिरहेका छन्। उनीहरू ब्राह्मणहरूलाई लाञ्छना लगाउँछन्, उनीहरू वैदिक साहित्यलाई लाञ्छना लगाउँछन्, उनीहरू जो कसैलाई पनि लाञ्छना लगाउन्, तर विभेदको मूल कारण भनेको अयोग्यता नै हो। यदि हामीले वैदिक सनातन धर्मको मूल्य र मान्यतामा पुगेर उभियौँ भने त्यहाँ गुण र गुणीहरूको धर्मलाई कतै पनि अपहेलना गरिएको पाइएन। तपाईँ मादक पदार्थहरू खाँदै आफूलाई मतवाली मान्नुहुन्छ भने यो विश्व कोही पनि सरकारले तपाईँको व्यवहारलाई कहिले पनि विभेदबाट मुक्त दिन सक्दैन। तपाईँ आफै सोच्नुहोस्, मानव सभ्यताका निमित्त के कति प्रयासहरू हाम्रा ऋषिहरूले गरे होलान् र आज हामी पनि देखिरहेका छौँ कि आफूलाई मतवाली मान्दै ती मादक पदार्थहरू खान पनि नछोड्ने, पशु पन्छी हिंसा गर्न पनि नछोड्ने, अनि ब्राह्मणहरूलाई लाञ्छना र दोष लगाउँदै मानव समाजका ती देवी नारीहरूलाई शोषण गर्ने र शूद्रहरूलाई अमानवीय व्यवहार गर्ने भनेर कतै लाञ्छना लाग्छ भने हामीले यिनै आवाजद्वारा यही आवाज गर्छौँ कि हर मानव जाति जन्मले पशु नै हुन्छ र उसले शिक्षा, संस्कार र अनुशासन साथ सभ्यता बाटोतिर जानु पर्यो। ती सबै थोक पैसा पनि होइन र हामीले हाम्रो समाजलाई विभेदपूर्ण देख्न खोजिएको मलाई कतै पनि वैदिक साहित्यहरूमा लागेन। तर त्यहाँ जुन पाठहरू राखिएका छन् ती पाठ सत्य नै हुन्, किनकि हामीले विद्यार्थीहरूलाई शिक्षा दिनका निमित्त ती पाठहरू हाम्रा पुर्खाहरूले लेखेर राखेका। अयोग्यलाई अनुशासनमा राख्नुपर्छ, अनुशासनमा नबस्नेहरूलाई छोडिदिनुपर्छ। छोड्नका निमित्त यो अत्यन्त विभेदपूर्ण व्यवहारहरूको आवश्यकता कुनै समय परेको थियो, तर त्यो अब छैन र अब आवश्यकता पनि छैन। तर हामीले शिक्षा, अनुशासन र सभ्यताको बाटो समाउन नसक्ने, हामीले समाजमा मतवाली हौँ भनेर छाती पिट्दै हामी समाजलाई भाँडिरहेका छौँ र समाजमा अशान्त फैलाइरहेका छौँ भने तपाईँहरू जतिसुकै लाञ्छना लगाए पनि विभेद अन्त्य हुन सम्भव छैन। हामीले ती देवी माताहरूको अन्याय र शोषणहरूका विषयमा निकै गहिरेरी अध्ययन गर्यौँ। यथार्थमा उनीहरूको प्रकृति जुन दया र उनीहरूको करुणाभाव, उनीहरूलाई नै प्रकृतिले अन्याय गरेको हामीले भेट्यौँ। हामीले हर प्रयास गर्दा पनि उनीहरू प्रकृतिसँग लाचार भएर उनी अन्याय र शोषण सहनका निमित्त गइरहेको हामीले देख्यौँ। उनीहरूलाई सम्झाएर पनि उनीहरूको प्रकृतिले उनीहरूलाई साथ दिएन। अन्ततः हामीले यही निर्णय गर्यौँ, अहो हामीले समग्र विश्व मानव जाति प्रति देवी आमा नारीहरूलाई हामीले कहिले पनि समानता र सुखको बाटोमा उभ्याउन नसक्ने नै रहेछौँ। त्यसैले हामीले शिक्षित, अनुशासित, सभ्य देवी आमाहरूलाई अवश्यमेव उनका वरद हातहरूमा नतमस्तक शिर झुकाएर विश्व मानव जातिलाई जुन सिर्जना शक्ति, प्रकृतिको जीवन शक्ति पाएका सबै माताहरू यसै प्रकारले शिक्षाको वातावरणतर्फ जाउन्, यसै प्रकारले आफ्ना सन्तति सन्तानहरूलाई विश्व मानव जातिको मानवताको एउटा उच्च शिखरतर्फ जाउन्। तर मानवता शब्दको अर्थ यो होइन कि अन्याय सहेर झुक्नु। मानवता शब्दको अर्थ यो पनि होइन कि कसैलाई अन्याय गर्नु। मानव सभ्यताको अर्थ यो पनि होइन कि हिंसा बिल्कुल नगर्नु र मानव सभ्यताको अर्थ यो पनि होइन बिल्कुलै हिंसा गरिरहँदा कतै हामीहरूले भुल गर्यौँ भने हामीले हाम्रा पुर्खाहरूलाई सम्झाउनु पर्ने हुन्छ अनि हामीले हाम्रा इतिहासहरूलाई सम्झने गर्छौँ। त्यति बेला वैदिक साहित्य इतिहासहरूलाई नै हामीले अध्ययन गरिरहेका छौँ। हामीलाई गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने कुरालाई हामीले इतिहासबाट बुझिरहेका छौँ। यो भरतवर्ष हिमालय र समुद्रको माझमा रहेको अत्यन्त देवभूमि थियो र समयले कैयौँ पटक यहाँको हाम्रो वैदिक सनातन समाजलाई लचार पछार पारियो। अनेक प्रकारका विश्व बजारका धर्महरू आए र उनीहरूले आफ्नो जे जति लुट्नु थियो लुटिरहे, तर भरतवर्षको वैदिक सनातन धर्म आज पनि यहाँ यथावत नै देखिन्छ। तर हामी अध्ययन गर्दा गर्दै के पनि बुझिरहेका छौँ भने हाम्रो वैदिक समाजमा जुन विकृति र विसङ्गतिहरू फैलाउनेहरू छन्, ती फैलाउनेहरू भनेका हाम्रा खेताला ती ब्राह्मणहरू, जसले जीविकोपार्जनका निमित्त अनेक प्रकारका ती अन्धविश्वास र दन्तकथाहरूमा हाम्रो समाजलाई उल्झाइरहेको हामीले अनुभव गर्यौँ। हाम्रा गुरुहरू जसले वैदिक साहित्यहरूलाई लिएर बजार बजारमा मदारी झैँ बाजा गाजा ताम धामका साथ पैसा उठाउन गइरहेका छन्, उनीहरूलाई पनि हामीले राम्ररी बुझ्यौँ। यथार्थमा वैदिक विज्ञान यी सबैदेखि केही पर उभिन चाहन्छ र पर उभिएर आजको विश्व मानव जातिले गरिएका भौतिक आविष्कार, त्यो पृथ्वीको खनिज उत्खनन, कोइला, फलाम, पेट्रोलियम प्रज्वलन पदार्थहरू अनि तिनबाट जुन यस आजको 21औं शताब्दीको परिस्थितिमा जुन धुवाँ, धुलो, कार्बन ग्यास उत्सर्गहरू अनि हाम्रो जलवायु प्रदूषण र जलवायु परिवर्तनका साथमा जुन विश्वव्यापी रूपमा यो विश्व मानव जातिलाई जीवन जिउन नै अत्यन्त महँगो पर्न गइरहेको छ। मानव आर्थिक प्रयासबाट हर प्रयास गरोस्, तर प्रकृति स्वस्थ भएन भने अवश्यमेव उसका यात्राहरू असफल रहनेछन्। उसका आर्थिक सम्पन्नता र आर्थिक विकासहरू कुनै पनि काम दिने छैन। हामीले देखिरहेका छौँ र हामीले आवाजहरू साथ भनिरहेका छौँ कि जबसम्म हामीले पृथ्वी मातालाई र प्रकृतिको सन्तुलन स्वस्थ रहने जुन वातावरण छ त्यस वातावरणलाई बुझ्न सकेनौँ भने विश्व मानव जाति निकै महँगो जीवन बाँच्न पुग्नेछ र अन्त्यतः विश्व मानव समाजबाट निकै नै मानव जातिहरूले यो प्रकृतिको असन्तुलन, जलवायु प्रदूषण र जलवायु परिवर्तनका जुन समस्याहरू छन् ती समस्याहरूका अगाडि बलिदान हुनुपर्ने हामीले बुझिरहेका छौँ। त्यसै कारणले त तपाईहरूलाई हामीले यी पवित्र तीर्थ श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यस गौरीशङ्करसँग गौरीशङ्कर घाटबाट जहाँ दुई नदीहरू मिलेका हुन्छन् ती पनि हाम्रो हिमालयका काखबाट आएका श्री बुढी गण्डकी र त्रिशुली हामीले राम र कृष्णको इतिहास र जीवनहरूसँग त्यति नजिक हुन पाएनौँ। अनेक प्रकारले प्रयास गर्यौँ, तर पनि हाम्रो हिमालयलाई माता पार्वती र महादेव शिवजी शङ्करद्वारा अत्यन्त यो क्षेत्रलाई प्रभावित पारिएको रहेछ हामीले अनुभव गर्यौँ। हाम्रो समाजमा हामीले जुन शिवालयहरू बनाइरहेका छौँ, हामीले जुन माताहरूका मन्दिरहरू बनाइरहेका छौँ, ती ठिकै रहेछन्। तर हामी राम र कृष्णको आश्रयमा जाँदा हामीलाई अभाव के भयो भने कि उनीहरूद्वारा हामी पूर्ण रूपले संरक्षित हुन नसक्ने नै हामीले बोध गर्यौँ र हामीले वैदिक साहित्यहरूलाई सम्मान गर्दै हामीले हिमालको काखमा बसेको यो गोर्खा राज्य नेपाल, जहाँ देवी गोरखकालीले आशीर्वाद र वरदा हातहरू शिरमा राखेर यो गोर्खा राज्य नेपाललाई पूर्व टिस्टा र पश्चिम किल्ला काङ्गडासम्म पुर्याइएको थियो। तर समयले हामीले ख्याल दिएनौँ कि कवि र वीरहरूलाई अपमान गर्नु हुँदैन। हामीले कवि र वीरहरूलाई सम्मान दिन जानेनौँ भने हाम्रो वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन। जतिसुकै आर्थिक सम्पन्न हौँ, जतिसुकै हाम्रो समाजमा बहुलवादका आवाजहरू छन्, टाउकाहरू गनिन्, तर पनि यो हाम्रो वैदिक समाज धर्म संस्कृति संरक्षित हुन सक्दैन। यो धर्म संस्कृतिको इतिहास मूल्य मान्यताहरू यदि तपाईले देख्दै जानुभयो भने त्यहाँ गुणी र गुणको धर्मलाई सम्मान गरिएको भेटिन्छ। त्यहाँ तपाईले देख्दै जानुभयो भने त्यहाँ कवि र वीरहरूलाई सम्मान गरेको भेटिन्छ। तपाईलाई विश्वास लागेन भने रामायण ते रावण किन नहोस्, ऊ पनि महान कवि थियो। अनि त्यो महाभारत, अनि ती महर्षि व्यास, अनि ती दुर्वासा आदि ऋषिहरू। आज मैले यी आवाजहरू तपाईहरूलाई सुनाउँदैछु। कहाँ? त्यो यो बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गममा उभिए। यहाँ आज हेमन्तको त्यो चिसोलाई छोडिरहेको जो घामहरू छन्, सुन्दर न्यानो परिवेशमा उभिएको छु। एक्लो मागन्ते जीवन मैले वैदिक विज्ञानको बाटोलाई रोज्न पाउँदा, मैले जुन मृत्युको बाटोलाई कुर्नु परिरहेको यो भौतिक शरीर अनि यो भौतिक शरीरलाई सुधार्नका निमित्त मात्र म लागे भने मेरो मृत्यु सुध्रने छैन। र जीवको जुन गतिहरूको विषयमा वैदिक विज्ञानले जुन अनुभव गर्दैछ कि जीव वास्तवमा एउटा यस्तो स्वरूपमा गइरहेको छ कि जब हामी भौतिक शरीरहरू हाम्रो पृथ्वीमा पल्टिरहेको हुन्छ, त्यति बेला प्राण, मन, बुद्धि अनि ती 10 इन्द्रियहरूको झुण्ड, त्यो जैविक समूह, जो सूक्ष्म शरीर वो पुनर्जीवनको खोजमा निक्लिएको हामीले अनुभव गर्यौं। हामीले ती मौरीका झुण्डहरू जस्तै निक्लिरहेको त्यो जीव जैविक जगतलाई पुनः फेरि सूक्ष्म विज्ञानको कसौटीबाट देख्यौं र अवश्यमेव पुनर्जन्म हुने कारणले होला। मलाई यो थाहा छ कि मेरो यो भौतिक शरीर अब कुनै पनि दिन धोका दिनेछ र यो यसका लागि मैले जतिसुकै प्रयास गरे पनि, मैले यसका लागि जतिसुकै सुधार्नका निमित्त प्रयास गरे पनि यो रहने छैन। र यसले जसरी मौरीहरू एक घर घारहरू छोडेर अर्को ठाउँमा स्थानान्तरण हुन्छ, त्यस्तै गरेर जीव पनि एउटा शरीर, एउटा घरलाई छोडेर यो अन्तरिक्षको मार्ग हुँदै हामीले गइरहेको देखि पनि रहेका छौँ। तर त्यो मार्ग दर्शन गर्नका निमित्त त यौगिक विज्ञानमा समाधि भाषामा नै बस्नुपर्ने हुन्छ। त्यसैले यो सबैलाई सहज उपलब्ध हुन पनि सक्दैन। हामीले यिनै आवाजद्वारा तपाईलाई त्यो यौगिक विज्ञानको विषयमा हामीले तपाईलाई सुनाउन सक्दैनौँ। यस कारणले सक्दैनौँ कि जीवको सूक्ष्म जुन पुनर्जन्मको विषय छ, त्यो पुनर्जन्मका विज्ञानका विषयहरू उनीहरूले बुझ्छन् जसले विद्युतीय आविष्कारको 21औं शताब्दीमा पुगेर विश्व मानव जातिलाई एक बटमको भरमा ध्वस्त गर्ने हिम्मतहरू राखेका छन्। उनीहरूले यो जैविक जगतको विषयमा राम्ररी बुझ्ने गर्दछन् कि प्रकृतिको अनुकूल परिस्थिति आउँदा हर जीवहरू, तपाईहरूले देख्नुभएको होला खेतहरूमा जब अत्यन्त सुक्खा माघ फागुनहरूमा बेथुवाहरू आउँछन्, तर वर्षामा बेथुवा घाँस सागहरू देख्न पाइन्छ। तपाईका मुक्सिर महिनाहरूमा ती डाँडा काँडा पहाडहरूमा आउने ती बाबिया र खरहरू सबै सुक्दै गइरहेको र धान खेतका ती धानहरू सुकिरहेको अनुभव गरिरहनु भएको छ। यो संसार र भौतिक जगतको विज्ञान नै यस्तै रहेछ, परिवर्तनशील रहेछ, परिणामशील रहेछ भन्दै मैले आजको यस भिडियोलाई यतै यतै रोक्न जाँदैछु। तपाईहरूले मेरा आवाजहरूलाई सुनेर कहिलेकाहीँ यो बुढी गण्डकी र त्रिशुली भेनी सङ्गम, यो गौरी र महादेव शङ्करको तीर्थ र यो गौरी शङ्कर सङ्गम नामको तीर्थलाई यसो दर्शन गर्ने इच्छाहरू पनि राखिदिनु होला भन्दै म यी आवाजहरूलाई यतै राख्छु। देवी प्रपन्न तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्व परमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद। मैले आजको यो भिडियो यतै रोक्दैछु। नारायणी नमस्ते।